पान भन्ने सम्झ। तिम्रो चाहिँ केमा हुन्छ भन्ने सोध्यो भने it is present in के भिआइपी पान भन्ने सम्झिने। अनि यो भीबाट चाहिँ हाम्रो के आउँछ त भ्यानिला, अनि आईबाट चाहिँ के आउँछ आइबी, पीबाट चाहिँ के आउँछ पोथोज, अनि पानबाट चाहिँ पाइपर बिटल भन्ने सम्झिने। अनि एक्जाममा भ्यानिला चाहिँ पढ्नु पर्दैन, अनि तिम्रो चाहिँ आइबी भनेको भित्तेफुली पनि पढ्नु पर्दैन, पोथोज भनेको मनी प्लान्ट यो इम्पोर्टेन्ट भइहाल्यो, अनि पान भनेको के हो त बिटल not भन्ने सम्झिने ल, पान भनेको बिटल not. So यो चारवटा न दुईवटा प्लान्ट पढ्यो भने पुग्छ क्या, केही त छैन है। ओके, जस्तै यो हेर त, यो पनि के हो त क्लाइम्बिङ रुट भनेको यो हेर, यो स्ट्रक्चर छ नि, यो भनेको के रहेछ क्लाइम्बिङ रुट भन्ने सम्झिने ल। ओके, then लास्टमा हाम्रो के रहेछ बट्रेस रुटहरू के भन्छ त प्ल्याङ्क रुट भन्छ। अनि नानी बाबुहरूले मिनिङ अफ प्ल्याङ्क भनेको के हो त फ्ल्याट हो, हेर के हो त फ्ल्याट हो। अनि कहिलेकाहीँ हामीले के गर्थ्यो त घरतिर एक्सर्साइज गर्थ्यो अरे होइन, अनि यो एक्सर्साइज गर्दाखेरि तिमीहरू बडी यस्तो राख्थ्यो अनि यस्तो गर्थ्यो, अनि यो हातले यस्तरी तलतिर टेक्थ्यो है। अब हाँस्नु चाहिँ पाउँदैन किनकि मलाई फिगर बनाउन आउँदैन होइन। अनि यस्तो गरेर बस्यो भने यसलाई चाहिँ के गरेको भन्थ्यो नि बाबु?
प्ल्याङ्क।
यस, यसलाई चाहिँ के गरेको भन्छ त प्ल्याङ्क गरेको भन्छ क्या। सब यसको मतलब चाहिँ यो हाम्रो बडीहरू चाहिँ फ्ल्याट पोजिसनमा छ भने त्यो चाहिँ के हो त प्ल्याङ्क भन्ने सम्झिनु पर्यो। सब यो प्लान्टमा यो रुटहरू हेर, र अब यो सिमल भन्ने प्लान्टमा चाहिँ यो रुट हेर त, अब यो रुटहरू पनि हरिजेन्टल डाइरेक्सनमा ग्रो भएको छ र यो फ्ल्याट छ भने यसलाई हामी के भन्छ प्ल्याङ्क रुट भनेको यो भयो है। अब यो प्ल्याङ्क रुट हो, अनि यसको काम इज के हो त मेकानिकल सपोर्ट भन्ने सम्झिने। अनि अर्को चाहिँ हाम्रो के छ फिकस रिलिजियोसा भनेको पिपलमा पनि यस्तै हुन्छ क्या। अनि यो हिन्दू रिलिजन अनुसार peepal is more important than बर। त्यो फिकस बङ्गालेन्सिस भनेको बर, फिकस रिलिजियोसा भनेको के हो त पिपल भन्ने सम्झिने। ओके, सब फाइनली हामीले के गरेको छ चारवटा रुटहरू पढ्यो जसको काम चाहिँ मेकानिकल सपोर्ट। अनि हाम्रो नोट कता गयो पखाला एकछिन। ओके, सब यो नोटहरूमा यो लेख्दा छ, रुक है ल ल। ओके, सब यो नोट हेर त। अब तिमीहरूलाई चाहिँ मैले यो नोट प्रोभाइड गर्छु भनेको थिएँ होइन। सो अहिले हामीले यो पढायो। ओके, सब हामीले अस्ति यहाँसम्म पढाएको थियो है, प्रप रुटसम्म तिमीहरूलाई पढाएको स्लाइड हो यो। त्यहाँपछि आज चाहिँ हामीले के गरेको त अब सेकेन्डमा चाहिँ stilt root or brace root भन्ने रहेछ। ओरिजिन भनेको बाबु अब्लिक, यो शब्द एकदम इम्पोर्टेन्ट छ एक्जाममा। एक्जाम्पल केमा हुन्छ सुगर can, मेज र अर्को के बाबु screwpine. So you can remember SMS भनेर ल। ओके, then after हामीले के पढ्यो क्लाइम्बिङ रुट केमा हुन्छ त बाबु आइदर नोडबाट अथवा इन्टरनोडबाट आउँछ। फङ्सन भनेको प्लान्टलाई चाहिँ के गर्ने फिक्स गर्ने र example is present VIP पान भन्ने सम्झेको। र यो चारवटामा चाहिँ दुईवटा प्लान्ट is important, एउटा चाहिँ पान र अर्को के हो त मनी प्लान्ट, यो दुईवटा चाहिँ याद गर ल। त्यहाँपछि लास्टमा हामीले के गर्यो बट्रेस रुट। अब यो बट्रेस रुट भनेको के हो त यो हरिजेन्टली ग्रो हुने रुट जसले प्लान्टलाई मेकानिकल सपोर्ट दिन्छ, द्याट्स के हो त बट्रेस रुट हो क्या। र यहाँ लेख्दा छ ओरिजिन भनेको base of the main stem grows के रहेछ हरिजेन्टली। एक्जाम्पल फिकस रिलिजियोसा भनेको पिपल अनि फिकस बेङ्गालेन्सिस भनेको त बर हो। बुझ्यो यति के बुझेन?
सर यो क्लाइम्बिङ रुटको क्वेसन चाहिँ कसरी सोधेको थियो 2002मा?
के अरे क्लाइम्बिङ रुटको यस्तो क्लाइम्बिङ which of the following is root climber भनेर सोधेको। रुट क्लाइम्बर भनेको कुन प्लान्ट चाहिँ रुटको थ्रुबाट क्लाइम्ब गर्छ भनेर सोधेको। अनि एन्सर वाज के हो त मनी प्लान्ट थियो क्या। ल अब यो पछि अब यहाँसम्म चाहिँ सबै कुरा क्लियर छ ल। अब यो त एकदम सजिलो च्याप्टर भन्नु।
सर सर सर, एकचोटि अझै त्यो योभन्दा अगाडिको एक्सप्लेन गरिदिनु न।
हजुर कुन चाहिँ बाबु यो?
होइन सर, त्यो ब्रटल्स रुट कि कुन थियो नि एउटा।
यही हो बट्रेस रुट भनेको यही हो, प्ल्याङ्क रुट र बट्रेस रुट भनेको। तिम्रो यो हेर न, यो हरिजेन्टल डाइरेक्सनमा ग्रो हुनु पऱ्यो कि यो रुट हेर त। अब यो रुटहरू के भएको छ यो स्टेमबाट डेभलप हुन्छ अनि यो चाहिँ हरिजेन्टली ग्रो हुँदाखेरि यो फ्ल्याट छ नि त, यो सिधा छ फ्ल्याट पोजिसनमा छ भने त्यसलाई चाहिँ बायोलोजीमा प्ल्याङ्क भन्छ क्या। प्ल्याङ्क भनेको चाहिँ पातलो र फ्ल्याट स्ट्रक्चरलाई प्ल्याङ्क भन्छ। सो अब यो चाहिँ हरिजेन्टल डाइरेक्सनमा ग्रो हुनु पऱ्यो, तल नगएर तिम्रो राइट साइडमा हुन्छ नि हरिजेन्टली ग्रो भएर प्लान्टलाई एडिसनल सपोर्टहरू प्रोभाइड गर्छ भने फङ्सन is mechanical support भयो। अनि यसको नाम चाहिँ हामीले के राखेको प्ल्याङ्क रुट के बट्रेस रुट भनेर राखेको। र यो फोटो हेर त, यहाँ पनि यो जुन बर छ नि, यो बर पिपल दुइटा हुन्छ। पिपल भनेको हिन्दू रिलिजन अनुसार इम्पोर्टेन्ट, त्यसलाई रिलिजियस भन्छ क्या। अनि बरमा चाहिँ त्यो हाम्रो हिजोको के थियो क्लाइम्बिङ रुट थियो, के अरे प्रप रुट थियो। अनि यो पिपलमा यो रुट छ नि, यो रुटको नाम छ प्ल्याङ्क रुट अर बट्रेस रुट भनेको यो वाला है। यो फिगर हेर न, यो सेप हेर। अनि तिम्रो अब यो मर्फोलोजीमा खासै तिम्रो त्यस्तो बुझ्ने भन्ने त केही हुँदैन, फोटोहरू याद गर्ने, प्लान्टको नामहरू चाहिँ के गर्ने याद गर्ने है त। अब नानी बाबुले हेर त, अब हाम्रो इम्पोर्टेन्ट भनेको के रहेछ modification of adventitious root for vital function भन्छ। अनि मलाई भन्न बायोलोजीमा मिनिङ अफ भाइटल भनेको अब it is very very important for life के। अब यो बिना चाहिँ तिम्रो लाइफ नै पोसिबल छैन भने त्यसलाई हामी के भन्छ भाइटल भन्छ होइन। सब यसको मतलब तिमीले हेर नर्मली प्लान्टको रुटहरू नन ग्रिन हुन्छ, तर यो रुटहरू ग्रिन छ भने ड्यु टु प्रेजेन्स अफ के क्लोरोफिल।
अनि यो क्लोरोफिल डेभलप गर्नको लागि सबसे इम्पोर्टेन्ट स्टिमुलस भनेको के हो त? सनलाइट हुनुपर्छ क्या। सो यो रुटहरू तिम्रो हावामा बसेको छ हेर, र यो हावामा भएको कारणले सनलाइटहरू पर्छ, त्यसले क्लोरोप्लास्टहरू डेभलप गर्छ अनि यसले प्लान्टमा चाहिँ के गर्छ त? फोटोसिन्थेसिस काम गर्छ। सो एक्जाममा फोटोसिन्थेसिस गर्ने रुटहरू केमा पाइन्छ भनेर सोधिन्छ। एन्सर is के बाबु? तिनवटा प्लान्टहरू सम्झिनु, तिनटैको नामहरू केबाट आउँछ? टीबाट। एउटा टीबाट चाहिँ के? टिनोस्पोरा, एउटा टीबाट टेनियोफाइलम र अर्को टीबाट के हो त? ट्रापा भनेर सम्झिने ल। ओके, सब photosynthetic root is present कतिवटा टी? तिनवटा टी भनेर सम्झिने है। र यो हेर त नोटमा लेखेको छ। अब modification of adventitious root for vital function रे। भाइटल भनेको के बाबु? Important for life. एउटा चाहिँ फोटोसिन्थेटिक रुट भन्ने हुँदो रहेछ। अब यो एजिमुलेसन भनेको बनाउने हो। एजिमुलेसन भनेको तिम्रो चाहिँ के गर्ने त? एनाबोलिक प्रोसेस भन्ने खोजा हो। जब फोटोसिन्थेसिसमा हाम्रो के हुन्छ त? CO2 र H2O मिलेर ग्लुकोज बन्छ भने that's assimilation of के त? कार्बन डाइअक्साइड भन्छ क्या। सबै यो रुटहरू के हुन्छ? ग्रिन हुन्छ, केले गर्दा? क्लोरोफिलले गर्दा। अनि काम के गर्छ? फोटोसिन्थेसिस। यो यत्तिकै थाहा भइहाल्यो। अनि एक्जाममा चाहिँ हाम्रो तिनवटा प्लान्टहरू सोध्न सक्छ, ट्रापा, टिनोस्पोरा, टेनिफाइलम। सम्झिने तरिका के रहेछ? 3T भनेर सम्झिने है त। ओके, सब I think यहाँसम्म चाहिँ सबै कुराहरू क्लियर छ। अब नानी बाबुहरूले हेर त, अब यो नेक्स्ट प्लान्ट is के हो त? कस्कुटा भन्छ। यसलाई नेपालीमा आकाशे बेली लहरा भन्छ ल। यो जुन प्लान्ट छ नि, यो जुन पहेँलोवाला प्लान्ट छ त्यसको नेपाली नाम के हो त? यो लहराहरू छ नि, त्यसको नेपाली नाम के हो त? आकाशे बेली लहरा। अब आकाशे बेली लहरा in botany is known as के हो त? कस्कुटा भनेर सम्झिने ल। अब यो कस्कुटा भन्ने प्लान्ट चाहिँ हेर्दाखेरि पनि तिम्रो के छ? पहेँलो छ है। तिमीलाई हेर्दाखेरि पनि थाहा हुन्छ यो जुन कस्कुटा भन्ने प्लान्ट छ नि, इट्स के हो त अब येल्लो कलरको, किनकि यसमा क्लोरोप्लास्टहरू हुँदैन क्या। अब यो प्लान्टमा क्लोरोप्लास्टहरू हुँदैन भने यो चाहिँ के हुनु पर्यो बाबु? प्यारासाइट हुनु पर्यो। सो यो चाहिँ के रहेछ? कस्कुटा। अनि यो कस्कुटा भनेको के रहेछ त? आकाशे बेली लहरा। अनि यो आकाशे बेली लहरा भनेको के हो त? प्यारासाइटिक प्लान्ट हो है। अनि यो प्यारासाइट हुँदाखेरि केमा हुन्छ त? स्टेममा प्यारासाइट हुन्छ। So in botany Cuscuta is known as total stem parasite भनेर एकदम धेरै पटक सोधिने क्वेसन हो। कस्कुटालाई हामी के भन्छ? टोटल स्टेम प्यारासाइट भन्छ। यो एकदमै धेरै पटक रिपिट भएको क्वेसन हो। अब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि रुटमा बस्छ भने रुट प्यारासाइट हुन्छ, स्टेममा बस्छ भने स्टेम प्यारासाइट, अनि यो हुन्छ नि तिम्रो लिफमा बस्छ भने लिफ प्यारासाइट। सो कस्कुटा चाहिँ कस्तो प्यारासाइट हो? Stem parasite. र अब यसलाई चाहिँ हामी के गर्छौँ, सानो डायग्रामको लागि डायग्राम बनाएर त हेर्छौँ क्या। सो यो माथिको फोटो हेरेर त यो प्यारासाइट भनेको अब कस्कुटा रहेछ। यो चाहिँ के रहेछ? कस्कुटा। अनि यो कस्कुटामा चाहिँ हाम्रो यो तलको के रहेछ? Host stem. र अब यो कस्कुटाले चाहिँ के गर्छ, त्यो होस्टमा चाहिँ सटुथ लाइक स्ट्रक्चर के, यो सटुथ भनेको टुथ लाइक स्ट्रक्चरहरू भित्र इन्सर्ट गर्छ है यो वाला। अनि त्यो भित्र गएपछि त्यसले यो होस्टबाट चाहिँ के गर्छ त? न्युट्रिसनहरू के गर्छ त? एब्जर्ब गर्ने काम गर्छ, अथवा बेटर is के त? सकिङ गर्ने काम गर्छ। सो जसले न्युट्रिसनहरू सकिङ गर्ने काम गर्छ त्यसको नाम यसको त हस्टोरिया भनेर सम्झिने ल। अनि एक्जाममा फङ्सन अफ हस्टोरिया चाहिँ के हो भनेर सोधेको एन्सर is के हुनु पऱ्यो त? सकिङ अफ न्युट्रिसन भनेर लाउनु पऱ्यो है। सकिङ अफ के न्युट्रिसन भनेर लाउनु पऱ्यो। र it is very very important question. So नानी बाबुहरूले केही सोध्नु छ भने सोध त, के सोध्नु छ? नानी बाबु खै बोलेको यस कि नो?
No sir.
Sir यो प्यारासाइटिक किन भनिएको सर, एकचोटि फेरि भनिदिनु त।
No sir.
प्यारासाइटिक भनेको बाबु कस्तो भन्दाखेरि अरूमा डिपेन्ड भएर त्यसलाई प्यारासाइटिक भनेको क्या। खास कुरा चाहिँ के हो भन्दाखेरि अब जस्तै प्लान्टहरू के हो त? प्रोड्युसर हो। प्लान्टमा क्लोरोप्लास्ट हुन्छ, त्यसले गर्दाखेरि फोटोसिन्थेसिस गर्नुपर्ने। सबै यो जुन कस्कुटा भन्ने प्लान्ट छ त्यहाँ लिफ हुँदैन है। अनि यो लिफ नभएपछि त्यो आकाशेबेली लहरामा के हुन्छ? लिफ हुँदैन, क्लोरोप्लास्ट पनि हुँदैन। त्यसले गर्दाखेरि यो के भयो त? प्यारासाइटिक भयो क्या, अरूमा डिपेन्डेन्ट भयो। र अब अरूमा डिपेन्डेन्ट हुन्छ भने त अरूबाट तिम्रो न्युट्रिसन त एब्जर्ब गर्नु पऱ्यो नि त। अनि यो न्युट्रिसन एब्जर्ब गर्नुको लागि के गर्छ त? यसले जुन होस्ट छ त्यो होस्टभित्र चाहिँ यो स्ट्रक्चरहरू के गर्छ? इन्सर्ट गर्छ क्या। अनि त्यो होस्टमा चाहिँ एउटा जाइलम भन्ने पछि पढ्छौँ र अर्को फ्लोएम भन्ने पढाइदिन्छ पछि। त्यो जाइलम र फ्लोएमले चाहिँ मिनरल र न्युट्रिसनहरू क्यारी आउट गर्छ भने त्यहाँसम्म पुग्छ। अनि त्यहाँबाट चाहिँ के गर्छ त? न्युट्रिसनहरू सकिङ गर्ने काम गर्छ। सो बोटनीमा त्यसलाई हामी के भन्छ त? सकिङ रुट भनेको त्यो भयो ल। ओके, सब जस्तै फर इक्जाम्पल तिमीहरूले बाल्यकालमा चाहिँ फ्रुटी खाएको थियो होला होइन। अब यो फ्रुटी खाँदाखेरि तिमीहरूले हेर त नानी बाबु, यो फ्रुटीको बट्टा थियो के, यस्तो बट्टा थियो। अनि यो फ्रुटीको बट्टामा हामीले के गर्थ्यौँ, खाँदाखेरि एउटा पाइप स्ट्र हाल्थ्यो है। सबै स्ट्र हालेर तिमीहरूले आवाज आउने गरी फ्रुटी खान्थ्यो हेर, केही याद छ कि छैन? छ। अनि त्यहाँपछि खान्थ्यो, अनि तिमीहरूले चाहिँ फेरि ए सक्यो कि नै भनेर यस्तो कानमा हल्लाएर चेक गर्थ्यो, लास्टमा रिस उठ्थ्यो अनि प्याट्टा लाएर हालेर फुटाइदिन्थ्यो अरे। सब यसको मतलब तिमीहरूले के बुझ भन्दाखेरि जसले न्युट्रिसन दिन्छ नि त्यो भनेको यो के हो त? होस्ट भयो। यो फ्रुटी भनेको होस्ट भयो।
न्युट्रिसन तान्ने चाहिँ प्यारासाइट भनेको के हो त? कुस्कुटा भनेको यसमा यो भयो। अब यो न्युट्रिसन तान्नको लागि जुन स्ट्रक्चर युज गरेको छ नि त्यो स्ट्रक्चर, त्यो भनेको त हस्टोरिया भनेको यो भयो क्या। अनि एक्जाममा चाहिँ फङ्सन अफ हस्टोरिया is के भन्ने सोध्छ, एन्सर is के हो त? सकिङ अफ न्युट्रिसन भनेर लाउनुपर्छ है त। सबै यहाँसम्म केही पनि गाह्रो छैन। र यो फोटो हेर त, इट्स के हो बाबु? आकाशे बेली लहरा। In botany it is known as Kaskuta कि धनकुटा नानी?
Cuscuta.
कासकुट्टा।
ओके, सबै यति कुरा चाहिँ याद गरिदिउ ल। अनि मैले यो सबै लेखेको छु। अनि हामीले एकै दिनमा सबै कुराहरू सिक्ने होइन, तिम्रो बिस्तारै यो भोलि गएर चाहिँ प्लान्ट फिजियोलोजी पढ्दाखेरि मिनरल न्युट्रिसन भन्ने च्याप्टर छ त्यहाँ पढ्छौँ, इकोलोजी पढ्दाखेरि त्यहाँ पनि पढ्छौँ। त्यही भएर हामी बिस्तारै यो सबै कुराहरू के हुन्छ ठाउँ ठाउँमा रिपिट हुन्छ अनि बल्ल हामीलाई याद हुन्छ क्या। जब हामीले प्यारासाइटिक रुट भन्ने पढ्यौँ, प्यारासाइटिक रुट र haustorial root or sucking root भनेको एउटै नाम हो। यो फोटो हेर त, यो होस्ट भनेको स्टेम हो र यो जुन प्यारासाइट छ नि त्यो प्यारासाइटबाट हाम्रो के हुन्छ त यो हस्टोरिया भन्ने कुरा चाहिँ होस्टमा जान्छ अनि यो होस्टको केमा जान्छ जाइलम र फ्लोएम, अनि त्यहाँबाट के गर्छ त मिनरल न्युट्रिसनहरू एब्जर्ब गर्छ। सो यसलाई हामी के भन्छ सकिङ रुट भन्छौँ होइन। सो नानी बाबु, सकिङ रुट is present केमा त प्यारासाइटिक प्लान्टलाई केमा कसकुटा, कसकुटा भनेको आकाशे बेली लहरा इज के हो त टोटल स्टेम प्यारासाइट भनेर याद गर। किन भनेदेखि पछि हामीले फेरि partial parasite, total parasite, stem parasite, root parasite भन्ने पढ्छौँ, त्यो बेला पनि धेरै झुक्किने चान्स हुन्छ क्या। सो यति कुरा चाहिँ तिमीले याद गर्नुपर्छ ल। अनि यो कसकुटामा चाहिँ न्युट्रिसन लिनको लागि जुन स्ट्रक्चर छ त्यसको नाम इज के त haustoria. So it is known as के हो त हस्टोरियल रुट भनेर याद गर। सो केही सोध्नु छ यसमा?
अनि सर यो चाहिँ यसको होस्ट चाहिँ कुन प्लान्ट हुन्छ?
यसको जेनरली टोमेटोजहरू ब्रिन्जलहरू हुन्छ, not specific, जेमा नि हुनसक्छ बाबु, तर युजली हामी के गर्छौँ टोमेटोजहरूमा ब्रिन्जलहरूमा देख्छ, तर युजली जेमा पनि हुनसक्छ क्या। ओके त हुन्छ बाबु, यो बिग ट्रिजमा पनि हुन्छ, तर जेनरली चाहिँ हामीले के भन्छ यो टोमेटोजहरू अनि यो ब्रिन्जलहरूमा चाहिँ हुन्छ हाम्रो क्रप्स के अरे यो भेजिटेबल्समा, अनि जेनरली नत्र तिम्रो चाहिँ डाइकट प्लान्टमा जहाँ पनि हुनसक्छ यो चाहिँ प्यारासाइट है त।
यो बिग ट्रिजरमा पनि हुन सक्छ?
ओके, then after तिमीहरूले हेर त अब यो पछि तिमीहरूले यो फोटो हेर। अब हाम्रो लास्ट एउटा बाँकी छ ह्याङ्गिङ रुट अर इफाइटिक रुट भन्छ। अब तिमीहरूलाई चाहिँ एउटा प्लान्ट छ, त्यसलाई हामी नेपालीमा चाहिँ के भन्छ अर्किड भन्छ कि, यसलाई सुनगाभा भन्छ नेपालीमा, अनि हामी बोटनीमा चाहिँ के भन्छ अर्किड। र अब नानी बाबुले हेर त, अब यो खास कुरा के हो भन्दाखेरि एउटा ठुलो जङ्गलहरू हुन्छ नि, त्यो जङ्गलमा चाहिँ खास यो अर्किडहरू के हुन्छ जमिनमा ग्रो हुन्छ क्या। खासमा यो अर्किडहरू जुन छ तिनीहरू चाहिँ यो तल माटोमा चाहिँ ग्रो हुन्छ। हेर अर्किड भनेको यो माटोमा यसरी ग्रो हुने, तर कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि यो जुन ठुलो प्लान्ट छ नि त्यसले चाहिँ के गर्छ यो सनलाइटहरू छेकिदिन्थ्यो क्या। अनि यो सनलाइटहरू छेकेपछि त्यो जुन अर्किड छ त्यसलाई चाहिँ एडाप्टेसनको रूपमा यसले के गर्थ्यो केही स्पेसिसहरू के गर्न थाल्यो चाहिँ यो प्लान्टको रूप टिपमा गएर चाहिँ ग्रो हुन थाल्यो। हेर भनेपछि मैले के भने अर्किड केमा पनि हुन्छ माटोमा पनि, तर अहिले मैले जुन कुरा गरिरहेको छु नि त्यो अर्किड भनेको के हो त अरू प्लान्टमाथि ग्रो हुने अर्किड, त्यसलाई हामी के भन्छ इपिफाइटिक अर्किड भन्छ क्या। अनि यो चाहिँ टर्म इपी भनेको के हो माथि, फाइटा भनेको के को प्लान्टको, त्यही भएर प्लान्टमाथि ग्रो हुने अर्किडलाई हामी के भन्छ इपिफाइटिक अर्किड। र सबसे कमनली नेपालमा पाइने स्पेसिस अथवा मोस्ट कमन इपिफाइटिक स्पेसिस के हो त भान्डा हो क्या। र अब तिमीहरूले हेर त के अरे बाबु,
सर फाइटिङ भन्ने टर्म के भन्नुभयो?
फाइटा भनेको प्लान्ट, बोटनीमा चाहिँ तिम्रो फाइटा भनेको अलवेज के हो त plant, Thallophyta, Bryophyta, Pteridophyta, phyto hormone होइन। सो हामीले के भन्छ फाइटा भनेको के हो त प्लान्ट हो क्या। तर अरू प्लान्टमाथि ग्रो हुने अर्किडलाई इपी भनेको अपन माथि, इपी भनेको माथि, हाइपो भनेको तल है।
अनि सर इपी भनेको चाहिँ?
सो अब यस्तो यस्तो टर्महरू अहिलेदेखि तिमीहरूले जे सोधेछौ त्यो एकदम राम्रो हो। त्यो यसरी सोध्यो भने बल्ल हाम्रो के भन्छ किताबमा फ्लो हुन्छ, अनि फ्लो भएपछि यो कुराहरू घोक्नु पर्दैन, हामीले टर्मबाटै धेरै कुराहरू बुझ्न सक्छौँ। त्यही भएर हरेक कुरा चाहिँ आउँदैन भने मलाई सोध्ने। तिम्रो चाहिँ के बुझ्यौ, इपिफाइटिक अर्किड भनेको यो अर्किडहरू सोइलमा हुने कि अरू प्लान्टमाथि हुने नानी? अरू प्लान्टमाथि हुनु पर्यो। र यो अरू प्लान्टमाथि बस्दाखेरि अब यसले चाहिँ के हुन्छ अब वाटर पाउँदैन क्या। अब सनलाइट त पायो तर बिचराले वाटर चाहिँ पाएन। सब फोटोसिन्थेसिस गर्नु छ भने यसले के गर्छ, यो जुन रुटहरू छ नि त्यो रुटलाई चाहिँ तलतिर झरालिदिन्छ र यो रुट तल खसेर बस्छ भने त्यसलाई ह्याङ्गिङ रुट भन्छ। अनि यो ह्याङ्गिङ रुट भनेको केमा हुन्छ इफाइटिक अर्किड। सब मैले भन्नु खोजेको सुन न एकैछिन, ओ एकैछिन रुक न, ओ नानु एकैछिन सुन ल, माइक्रोफोन अफ गर।
Botany, morphology of plant.
सो इफाइटिक
MCQ में आता है, MCQ related
ल hello नानी माइक्रोफोन अफ गर प्लिज। है म तिमीलाई म्युट गर्छु, नानीले बिर्से जस्तो छ, माइक्रोफोन अन छ। मैले फेरि अर्को डिभाइस लगइन गरेकै छैन कि, भर्खर त नेमबाट आएको थियो है। ओके, सब तिमीहरूले मलाई भनिदियो के त भन्दाखेरि इफाइटिक अर्किड भनेको मैले यो जुन रुट भनिरहेको छु नि it is present only in के त इफाइटिक अर्किड। ल अब यो जुन इफाइटिक अर्किड छ हेर त, अब यो तल खस्छ अनि यसले चाहिँ मोइस्चर एब्जर्ब गर्नु पर्यो। अब तिमीहरूलाई चाहिँ म केही कन्सेप्टको कुरा गर्छु। जहिले पनि हाम्रो बडी अथवा कुनै पनि लिभिङ अर्गानिजमको बाहिरको पार्टलाई चाहिँ इपिडर्मिस भन्छ होइन।
अब यो इपिडर्मिस भनेको जहिले पनि के गर्नुपर्छ, इपिडर्मिसले इन्भाइरोमेन्टसँग डिल गर्नुपर्छ कि, त्यसले गर्दा इपिडर्मिसहरू जहिले पनि के हुन्छ त लिभिङ हुनुपर्छ। तर अब यहाँनिर चाहिँ के देखियो भन्दाखेरि यो इपिडर्मिसले मोइस्चर एब्जर्ब गर्नु छ भने यो लिभिङ हुँदैन, यो एउटा एक्सेप्सनल केस हो र यो लिभिङ नभएर डेड हुन्छ भन्ने यो इपिडर्मिसमा भएको टिस्युलाई हामी के भन्छ भेलामेन टिस्यु। र यो भेलामेन टिस्युको फङ्सन के हो भन्ने सोध्छ, एब्जर्प्सन अफ मोइस्चर भनेर लाउनुपर्छ ल। ओके, सो फाइनली तिमीहरूको कन्क्लुजन के भयो भन्दाखेरि इफाइटिक रुटहरू केमा हुन्छ, अर्किड, कुन अर्किडमा, इफाइटिक अर्किडमा, र function of epiphytic root is के हो त एब्जर्प्सन अफ मोइस्चर भनेर लाउनुपर्छ ल। अनि मोइस्चर एब्जर्ब गर्छ भने द्याट्स हजुर।
सर, अनि डेड सेलहरूले मोइस्चर कसरी अब्जर्भ गर्छ त?
तिम्रो टिस्यु पेपर के हो नि नानी?
Tissue paper.
Dead अनि त्यही भएर लिभिङले गर्दैन नि, बरु लिभिङले गर्दैन नि त, तिम्रो चाहिँ डेडले चाहिँ के गर्छ त मोइस्चरहरू एब्जर्ब गर्छ।
ए, it's dead.
तिम्रो घर कहाँ भन त?
ओखलढुङ्गा।
ल ठिक छ, ओखलढुङ्गामा चाहिँ कस्तो हुन्छ क्लाइमेट? एकदम चिसो हुन्छ, लाइक विराटनगर जस्तो हुन्छ कि हुँदैन?
चिसो हुन्छ।
ओके, सो अब त्यो चिसोमा हिँड्दाखेरि हाम्रो चाहिँ लुगाले मोइस्चर एब्जर्ब गर्छ तर हाम्रो स्किनले गर्दैन क्या। र हाम्रो स्किनलाई चाहिँ एक्सट्रिम कन्डिसन भए मात्र अलिअलि होला, नत्र तिम्रो चाहिँ मोइस्चर एब्जर्ब गर्नु छ भने that must be के त हाइग्रोस्कोपिक, र यो चाहिँ के हुन्छ डेड हुन्छ। अनि त्यही भएर इपिडर्मिस के भएको लिभिङ भएको। अब अहिले तिम्रो बडीमा 99% ब्याक्टेरिया भाइरसहरू तिम्रो बडीभित्र जाँदैन, किनकि तिमीसँग चाहिँ के छ त इन्ट्याक्ट इपिडर्मिसहरू छ नि त होइन र। अनि त्यो इपिडर्मिसमा केराटिनाइज टिस्युहरू हुन्छ, त्यसले गर्दा हाम्रो शरीरमा चाहिँ केही रोगहरू जान्छ भने कि मुखबाट कि नाकबाट जान्छ, त्यसलाई हामी मास्क लाउँथ्यौँ होइन। जेनरली तिम्रो चाहिँ एकदमै सानो पार्टिकल छ भने स्किन पेनिट्रेट गर्छ, नत्र नर्मल स्किनबाट चाहिँ जाँदैन क्या। अब त्यसै गरी हाम्रो इपिडर्मिस भनेको जहिले नै इन्भाइरोमेन्टसँग डिल गर्नुपर्ने हुन्छ। अब जस्तै फ्रगको इपिडर्मिसले रेस्पिरेसन गर्नुपर्थ्यो, त्यही अनुसार फ्रगको इपिडर्मिस फरक थियो, अर्थमको इपिडर्मिस फरक थियो होइन, रुटको इपिडर्मिस फरक हुन्छ, स्टेमको फरक हुन्छ। र अब यहाँ पनि इपिडर्मिसको काम के हो त मोइस्चर एब्जर्ब गर्ने, तर इपिडर्मिस के भइदियो डेड भइदियो, र डेड छ भने त्यसलाई चाहिँ के नाम दिएको भेलामेन। र अब नानी बाबु लास्ट 13 इयर्समा there is no question from the root, अहिलेसम्म क्वेसन सोधा पनि छैन। र अब सोध्यो भने जति पढाएको छु त्यो मोर देन इनफ हुन्छ, टेन्सन नलिकन यति कुरा पढ्ने। अब तिमीहरूको त अझ राम्रो त के हुन्छ भन्दाखेरि स्क्रिनसट गर्नु मिल्छ भने चाहिँ यो स्क्रिनसट गर्नु मिल्दैन होला I guess, नत्र भने तिमीहरूले यो के गर्छ यो स्लाइडहरू स्क्रिनसट गर्छ र यही पढे पनि पुग्छ क्या, तिमीलाई त्यो ऊ पनि चाहिँदैन के अरे।
स्क्रिनसट गर्नु मिलिरहेको छैन सर यसमा।
ठिकै छ, म पिडी हजुर हजुर।
सर। सर, क्लाइङ्गिङ रुट भन्ने के हो?
किलिङ भनेको झुन्डाउनु सेम, सबै यसमा चाहिँ यो ह्याङ्गिङ भयो। अब यसलाई प्लान्टमा चाहिँ फिक्स गर्छ भने त्यहाँनिर चाहिँ के हुन्छ त अर्को रुट पनि हुन्छ, त्यो नपढाएको, यसले यो प्लान्टमा चाहिँ यसरी के गर्छ त क्लिङ भनेको झुन्डाएर राख्छ, त्यसलाई चाहिँ हामी के भन्छ फिक्सिङ अर क्लिङ्गिङ रुट भनेको यो भयो, यसैमा हुन्छ क्या। क्लिङ भनेको जहाँ पनि हुनसक्छ, मिनिङ अफ क्लिङ भनेको झुन्डाउनु। अघि मैले जुन क्लाइम्बिङ रुट भन्थेँ मनी प्लान्टमा, त्यसलाई चाहिँ we can say clinging root पनि, क्लिङ्गिङ पनि भन्न पाएँ। अथवा यसलाई फिक्स गरेको छ भने के पनि भन्नु पाएछ, फिक्सिङ पनि भन्नु पाएँ ल। ओके, सो फाइनली हामीले के गर्यौँ रुट सक्यौँ। र अब यो हेर ल, अब तिमीहरूले यो यसको एन्सर भनेको के हो, भेलामेन is found in केमा?
Aerial roots of orchids.
Aerial roots of orchid, option D.
Aerial root सब के हो त अर्किड हो। Okay, excellent. Then after तिमीहरूलाई हेर्नु त यो चाहिँ के हो त इफाइटिक अर्किड हो ल। अनि यो चाहिँ हामीले कहिलेकाहीँ तिमीहरू काठमाडौँको छौ भने चाहिँ यो गोदावरीमा एउटा अर्किड हाउस भन्ने हुन्छ, अनि त्यहाँ गयो भने तिमीहरूले मजाले एरियल पार्टमा अर्किडहरू ग्रो गरेर हुन्छ तिनीहरूले, र त्यो अर्किडले चाहिँ के गर्छ त मोइस्चरहरू लिन्छ केबाट इफाइटिक रुटबाट भन्ने सम्झिनु पऱ्यो ल। सो यहाँसम्म हामीले बुझ्यो र फाइनली हामीले के अरे रुट भन्ने च्याप्टर पनि सक्यौँ। अब नानी बाबुहरूले रुट सक्यो। अब हाम्रो नोटमा के लेख्दा छ हेर त, हजुर भन त बाबु।
Excuse sir.
ल इफाइटिक रुट भनेर लेख्दा छु मैले।
सर, यो माइकोराइजल रुट भनेको के हो?
माइक्रोराइजल रुट भनेको चाहिँ तिम्रो माइको भनेको फन्जाइ, राइजा भनेको रुट, र यो फन्जाइ र रुटको बिचमा चाहिँ सिम्बायोटिक एसोसिएसन छ भने माइक्रोराइजा भन्छ। अनि यो mycorrhizal root is present in Pinus. Pinus केमा हुन्छ जिम्नोस्पर्ममा। मैले अहिले पढाएको के एन्जियोस्पर्म, त्यहाँ मैले त्यसलाई चाहिँ इग्नोर गरेको ल। भोलि तिमीहरूलाई चाहिँ थोरै लोड हुन्छ, अनि भोलि हामीले जिम्नोस्पर्म पढ्दाखेरि साइकस र पाइनसको डिफ्रेन्स पढ्छौँ, त्यो इम्पोर्टेन्ट हुन्छ, त्यही भएर नपढाएको। त्यही भएर केही कुरा चाहिँ छोडिदिएको छु भने आनन्दले छोडिदेऊ। यो मर्फोलोजी मात्रै त्यस्तो गर्छु म, अरू च्याप्टरमा एउटा पनि पोइन्टहरू छोड्दिनँ फेरि, किनकि मर्फोलोजीमा एकदमै धेरै कुरा चाहिँ कम गर्नुपर्ने हुन्छ। त्यही भएर जति सक्दो के गर्ने कन्टेन्ट कम गर्ने, बाँकी रहेको च्याप्टरमा जति सक्दो हामीले के गर्छौँ बुझेर धेरै कुराहरू इन्भल्भ गर्छौँ है त। सो ओके, सो यो फोटो हेर, इफाइटिक रुटहरू केमा हुन्छ नानी बाबु? It is found in के रहेछ इफाइटिक अर्किड, यो इम्पोर्टेन्ट छ, लाइक भान्डा। ह्याङ्गिङ रुट भनेको के बाबु? हाइग्रोस्कोपिक रुट भनेको के हो त नानी? यो तल खसेको रुट होला, यो वाला रुट। अनि यसको काम भनेको एब्जर्प्सन अफ के हो त मोइस्चर हो। अब मोइस्चर एब्जर्ब गर्छ भने यिनीहरूमा चाहिँ के हुन्छ त मल्टिलेयर डेड इपिडर्मिस भएको टिस्यु हुन्छ, त्यसलाई हामी के भन्छ भेलामेन भनेर सम्झौँ।
सर, यसमा डेड के हुन्छ भन्नुभएको एकचोटि फेरि भनिदिनु न।
हजुर के भने नानी?
कुन पार्ट चाहिँ डेड हुन्छ भन्नुभएको?
यो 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 जुन यो के हो, यो यता हेर त एकछिन, यो प्लान्टमा तिम्रो यो सबसे बाहिरको पोर्सन हुन्छ नि, जुन यो बाहिर एटमोस्फियरमा कन्ट्याक्ट भएको पोर्सन हुन्छ, यो पोर्सन is के हो त? इपिडर्मिस हो। यो बाहिरको लेयर जुन बाहिर टच भएको छ बाहिर यसमा, यो के हो त? इपिडर्मिस हो। नर्मली के हुन्छ त? प्लान्टको इपिडर्मिस लिभिङ हुन्छ भने यसमा चाहिँ मोइस्चर एब्जर्ब गर्नको लागि इपिडर्मिसहरू के हुन्छ? डेड हुन्छ। र यो इपिडर्मिस डेड हुन्छ भने यो हाइग्रोस्कोपिक नेचरको इपिडर्मिसको नाम के हो त? भेलामेन टिस्यु भनेको यो भयो। बुझ्यो नानी? यो बाहिरको पार्टहरू सबै डेड हुन्छ, नर्मल लिभिङ हुन्छ कि प्लान्टमा जहिले पनि इपिडर्मिस के हो त? लिभिङ। 12 क्लासमा एनाटोमी पढ्दाखेरि पढ्छु, तर यसमा चाहिँ डेड हुन्छ भने यो डेड टिस्युको नाम के हो त? भेलामेन टिस्यु भनेर सम्झिने। बुझ्यो?
सर, अनि ह्युमन?
लिभिङ ह्युमनमा चाहिँ तिम्रो इपिडर्मिस भनेको 5वटा लेयरले बन्या हुन्छ, माथिको केराटिन पनि तिम्रो डेड हो, बाँकी रहेको एभ्रिथिङ is के हो त? लिभिङ। केराटिन भनेको त तिम्रो डेड बनाएको त्यसलाई, त्यही भएर इपिडर्मिस भनेको जुन हाम्रो 5वटा लेयर हुन्छ त्यसमा चाहिँ मेन लेयर is के हो त? लिभिङ हुन्छ। इपिडर्मिस अलवेज लिभिङ हो कि इपिडर्मिस, नत्र तिम्रो लुगा र इपिडर्मिस के फरक भयो त नत्र त?
Sir sir sir
हजुर।
Sir, velamen tissue terrestrial अर्किडमा पनि हुन्छ?
ए भेलामेन टिस्यु हुँदैन, भेलामेन टिस्यु भनेको इफाइटिक अर्किडमा मात्रै हुन्छ, अरूमा हुँदैन।
सर, यो हाइग्रोस्कोपिक टिस्यु भनेको चाहिँ कस्तो टिस्यु फेरि भनिदिनु न एकचोटि।
हाइग्रोस्कोपिक भनेको बाबु इन जेनरल जसले मोइस्चर एब्जर्ब गर्छ नि त्यसलाई चाहिँ हाइग्रोस्कोपिक प्रपर्टी भन्छ क्या। तिमीले यो केमिस्ट्री फिजिक्स केमिस्ट्री पढ्छ, केमिस्ट्री पनि हामीले स्टेट अफ म्याटर के के पढ्छौँ नि, त्यहाँ गएर चाहिँ अझै अथवा के पढ्छ कोलोइडल प्रपर्टिज अफ सब्सटेन्स के पढ्छ, त्यो बेलामा मोइस्चर एब्जर्ब गर्ने क्यापेसिटी छ भने त्यसलाई चाहिँ हाइग्रोस्कोपिक भन्छ क्या। लाइक तिमीहरूको टिस्यु पेपर छ नि, त्यो टिस्यु भनेको बोटनी जुलोजी टिस्यु होइन, तिमीहरूले टिस्यु पेपर जुन घरमा छ त्यो के हो त? हाइग्रोस्कोपिक हो। ल
सर, ह्याङ्गिङ रुटमा रुट क्याप हुन्छ कि नै?
हुँदैन। रुट क्याप भनेको त नर्मल रुटमा हुने हो नि त, रुट क्याप भनेको माटो बोरिङ गर्नेमा हुन्छ भने चाहिँ ह्याङ्गिङ रुटमा त रुट क्याप हुँदै हुँदैन नि, होइन र? ओके, त्यो भएर ह्याङ्गिङ रुटमा चाहिँ रुट क्याप हुँदैन भनेर सम्झिने। ल ल अब यो पछि भयो, अब यसमा धेरै नभुलौँ हामी है, हामीले अब अरू पनि पढ्नु छ, फेरि रिभिजन पनि गर्नु छ, अनि चाहिने चाहिने कुराहरू पढेर नाम पनि निकाल्नु छ। अब तिमीहरूलाई चाहिँ म के गर्छु भन्दाखेरि मर्फोलोजी अफ स्टेम भन्ने पढाइदिन्छु र तिमीहरूले यो फोटो हेर अनि नानी बाबु स्टेमबाट पनि लास्ट 13 इयर्समा there is no question. So अब 13 वर्षमा क्वेसन छैन भने तिमीहरूले 16 वर्ष भयो होला क्या तिमीहरू। अनि तिमीहरू सोच त तिमीहरू 3 वर्ष हुनुदेखि लिएर अहिलेसम्म हामी कुर्दा कुर्दा बुढो भइसक्यो, तर अहिलेसम्म एउटा पनि क्वेसन सोधेको छैन भने सबैलाई धेरै टाइम लस गर्नु त मिलेन। त्यही पनि हामीले के गर्छौँ, यो सबै पार्टहरू पढेर एउटा पनि बाँकी नराख्ने अनि नाम निकाल्ने, पर्फेक्ट स्कोर ल्याउने भनेर प्री मेडिकल क्लासलाई मात्रै पढाइदिएको। फिजिकल क्लासमा अहिले आजभोलि कहिले पनि यो टपिक्सहरू मैले पढाउँदै पढाउँदैन, कसैले पनि पढाउँदै पढाउँदैन र। ओके, अब यो नानी जस्तै ज्ञानी भएर के गर्ने त, फोटो हेरेर नानी जस्तै ज्ञानी भएर के गर्ने, स्टेम पढ्ने। अब नानी बाबुहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि सधैँ स्टेम हेर्दाखेरि स्टेम जस्तो हुँदैन, कहिलेकाहीँ स्टेम चाहिँ तिमीलाई स्टेम जस्तो लाग्दैन। त्यो बेलामा हामीले के गर्छौँ, स्टेम चिन्नको लागि चाहिँ के हेर्नुपर्छ हेर त। यो त तिमीहरूले के भन्छ सर, यो त अभियसली जसलाई पनि थाहा हुन्छ स्टेम हो। अब जस्तै फर इक्जाम्पल तिमीहरूले यो पोट्याटो के यो आलुको कुरा गर्दा अब यो स्टेम कसरी भन्ने त नि भन्दा केही न केही रिजन त हुनु पर्यो। र अब हामीले के याद गर्छौँ भन्दाखेरि अब नर्मल्ली यो जुन प्लान्टमा लिफहरू एराइज गर्छ अथवा कुनै पनि कुराहरू एराइज गर्छ भने त्यो पोर्सनलाई हामी के भन्छ, नोड भन्छ। अनि यो पनि के भयो त, नोड भयो। अब यो नोडमा जुन बिचको रिजन छ नि त्यसलाई हामी के भन्छ, इन्टरनोड। सो नानी बाबु presence of node and internode भनेको इम्पोर्टेन्ट मर्फोलोजिकल क्यारेक्टर अफ के त स्टेम भनेर सम्झिने ल। जस्तै यो आलु तिमीहरूले देखेको छ भने त त्यो आलु देखेको छ भने त्यो आलु धुँदाखेरि त्यहाँनिर यस्तो डार्क डिप्रेस भएको पार्टहरू देख्छ तिमीहरूले, अहिले घरमा हेर्दा नि हुन्छ। सबै यो हेर्दाखेरि यो एउटा पोर्सन is के हो त, नोड हो। यो पनि के हो नानी, नोड हो। र यो बिचको रिजन के भयो त, इन्टरनोड भयो। त्यही भएर potato is modified underground stem due to presence of node and के इन्टरनोड भनेर सम्झिने होइन। अब तिमीहरूको 20% पास्ट इयर क्वेसनहरू जहिले नि यस्तै हुन्छ हेर, तिमीहरूको क्वेसन ब्याङ्क पल्टौ, त्यहाँ जहिले पनि 25% क्वेसनहरू कस्तो हुन्छ, तिम्रो स्टेमको नामहरू दिन्छ एन्ड they will ask किन स्टेम भनेर सोध्छ। र नानी बाबु अलवेज एन्सर is एउटै के हुन्छ,
D, bear nodes and internode.
यस जहाँ पनि त्यही लाउने हो क्या। अब जस्तै पोट्याटो नभएर जिन्जर हुन सक्थ्यो होइन, जिन्जर नभएर टर्मेरिक हुन सक्थ्यो अथवा कोलोकेसिया भनेर दिन सक्थ्यो। जे दिए पनि स्टेम हुनको लागि इम्पोर्टेन्ट क्राइटेरिया भनेको प्रेजेन्स अफ नोड एन्ड के इन्टरनोड भनेर सम्झिनु पऱ्यो होइन। अब नानी बाबुहरूले अस्ति मैले के पढाएको थियो भन्दाखेरि अब हाम्रो यो सिड भयो अनि यो सिडभित्र दुईवटा कुरा हुन्थ्यो, इम्ब्रायो हुन्थ्यो, इम्ब्रायोमा चाहिँ एउटा पोर्सन is के रेडिकल भन्ने पढेको थियो। र अब नानी बाबुहरूले हेर त यो अर्को पोर्सनको नाम के त प्लुम्युल हो। अनि यो फ्युचरमा यो जुन प्लुम्युलमा चाहिँ सेलहरू डिभाइड गर्छ त्यो बेलामा plumule is give rise to के सुट, अनि यो रेडिकलमा चाहिँ सेलहरू डिभाइड गर्दा it will give rise to के त रुट भनेर सम्झिने ल। मैले अस्ति पढाएको थिएँ नि त आरबाट रेडिकल, आरबाट के हो त ट्याप रुट आउँछ भनेर पढाएको थियो। त्यसै गरी अब आज के याद गरेँ, प्लुम्युलहरूबाट चाहिँ के हुन्छ त प्लान्टमा स्टेम बन्छ भनेर सम्झिने होइन। ओके, सब हाम्रो नोट हेरौँ, just give me a second. Morphology पढाइ ओके, सबै यो पढ्यो होइन, अनि भर्खर हामीले यो पढ्यो। सबै यो पछि हामी के गर्छौँ, स्टेम पढ्छौँ क्या। अब यो स्टेममा चाहिँ के के लेख्दा छ हेर त। अब सबभन्दा पहिला चाहिँ स्टेम डेभलप्स फ्रम भन्छ, अनि यो स्टेम डेभलप्स फ्रम भन्छ। र हेर त यो स्टेम डेभलप्स फ्रम के हो, अब प्लुम्युल अफ के त इम्ब्रायो भनेर सम्झिनु पऱ्यो यो। अब यो स्टेमको इम्पोर्टेन्ट क्यारेक्टर भनेको प्रेजेन्स अफ के हो त नोड एन्ड इन्टरनोड भनेर सम्झिने है त। नोड एन्ड इन्टरनोड छ भने स्टेम छैन भने त्यो बोटनीमा के हुन्छ त रुट हुन्छ भनेर सम्झिनु पऱ्यो। अब नानी बाबुहरूलाई सजिलो होस् भनेर मैले यो बोटनीमा चाहिँ स्टेमलाई यतिवटा टाइपमा डिभाइड गरिदिएको छु। अब तिमीहरूले लास्टमा यति रिभाइज गर्यो भने पनि एक्जामलाई मजाले पुग्छ, तर बुझेर यति चाहिँ रिभिजनको लागि काम लाग्छ क्या। अब तिमीहरूले हेर त, अब यो पढ्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि पढ्दाखेरि तिमीहरूलाई हेर सबभन्दा पहिला चाहिँ क्वेसन आउँछ, यो कुनै पनि स्टेमको नाम दिन्छ and they will ask why stem भनेपछि किन स्टेम हो भनेर सोध्छ। एउटै रिजन दिन सक्नु पर्यो, ड्यु टु प्रेजेन्स अफ के हो त नोड एन्ड के इन्टरनोड है। केले गर्दा हुन्छ त नोड एन्ड के इन्टरनोड भन्ने सम्झिनु पर्यो, यो एउटा याद गर। अब यो गर्ने बित्तिकै तिम्रो के हुन्छ त 20% पास्ट इयर क्वेसनहरू सल्भ हुन्छ होइन। अब सेकेन्डमा नर्मली स्टेमहरू केमा हुन्छ हावामा, तर कहिलेकाहीँ स्टेमहरू केमा हुँदो रहेछ अब जमिनभित्र, भनेको मतलब अन्डरग्राउन्ड स्टेम, जस्तै लसुन, प्याज, आलु, पिँडालु, टर्मेरिकहरू के हो त अन्डरग्राउन्ड स्टेम हो। अब त्यसै गरी यो स्टेमहरू के हुन्छ त बाबु कहिलेकाहीँ तिम्रो हावामा कहिलेकाहीँ जमिनमा हुन्छ भन्ने मलाई भन, तिमीलाई दुबो चाहियो भने रुखमा चढेर दुबो टिप्ने कि माटो खनेर दुबो झिक्ने, ल भन त।
माटो खनेर
माटो खनेर।
दुईटा अप्सन गलत थियो हेर नानी, न त दुबो माटोमा हुन्छ न त दुबो रुखमा हुन्छ, दुईटा अप्सन गलत थियो कि। दुबो भनेको जहिले पनि ग्राउन्डको सर्फेसमा हुन्छ, यस बाबु ग्राउन्डको सर्फेसमा हुन्छ। त्यो
सर तपाईँको आवाज आएन।
सर साउन्ड आइरहेको छैन।
आवाज रोक्यो सर।
अहिले साउन्ड आयो कि नै?
आयो।
आयो सर।
या सर, आयो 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 सर।
ओके, सो मैले के भने दुबोको स्टेमहरू न त तिम्रो चाहिँ केमा हुन्छ रुखमा, न त केमा हुन्छ त माटो मुनि। केही क्याटेगोरीको स्टेमहरू जहिले पनि के हुन्छ ग्राउन्डको सर्फेसमा हुन्छ क्या। र यदि ग्राउन्डको सर्फेसमा स्टेमहरू छ भने त्यसलाई चाहिँ हामी के भन्छ सबएरियल स्टेम भन्ने, त्यसलाई चाहिँ के भन्ने त सबएरियल स्टेम भन्ने पढ्नु पर्यो। जस्तै फर इक्जाम्पल तिमीहरूले घरतिर चाहिँ पुदिना भन्ने सुन्या होला है, त्यसलाई इङ्ग्लिसमा हामी मिन्ट भन्छ, नेपालीमा पतिना भन्छ होइन, स्ट्रबेरीहरू देखा होला। सो यो सबै हाम्रो के हो त सबएरियल स्टेम हो क्या। अब तिमीहरूले सोच नर्मल्ली कुनै पनि स्टेमहरू मोडिफाई भएको छ भने they will ask the function, के सोध्छ त फङ्सन, जस्तै सबएरियलको फङ्सन सोध्छ, अन्डरग्राउन्डको फङ्सन सोध्छ। त्यो बेलामा हामीले के याद गर्ने, they are modified for vegetative reproduction भनेर लाउने। 30% क्वेसन ब्याङ्क भनेको सबै क्वेसनहरू यस्तै हुन्छ। तिमीहरूले पास्ट क्वेसन बुझ्यो भने तिनीहरूले के गर्छ त they will give the name अनि फङ्सन के हो भनेर सोध्छ। जस्तै फर इक्जाम्पल दुबो स्टेमको फङ्सन के हो भनेर सोध्ला होइन। अब हामीले स्ट्रबेरीमा चाहिँ स्टेमको फङ्सन के हो भनेर सोध्ला, अथवा लसुन प्याजहरू अन्डरग्राउन्ड स्टेमको फङ्सन भनेर के हो भनेर सोध्ला। अलवेज एन्सर is के हो अब भेजिटेटिभ रिप्रोडक्सन भनेर लाउनुपर्छ ल। त्यो दुइटा चाहिँ जहाँ पनि के भने एप्लाई गर्ने। र अब हामी पहिला चाहिँ के गर्छौँ एरियल स्टेम पढ्छौँ, then will study के भयो सबएरियल स्टेम, then finally हामी के गर्छौँ अन्डरग्राउन्ड स्टेम पनि पढ्छौँ है त। केही सोध्नु छ भने सोधा यसमा।
No sir.
Okay, सबै यहाँसम्म चाहिँ सबै कुरा ठिक छ। So let's start from the के हो त एरियल स्टेम होइन। सबै एरियल स्टेम भनेको के हो त बाबु, यो स्टेमहरू केमा हुन्छ त एयरमा हुन्छ, हावामा। र अब यो एरियल स्टेममा पनि तिमीलाई चाहिने भनेको यो एउटा, अरू केही पनि पढ्नु पर्दैन। अब नानी बाबुहरूले यो फोटो हेर अनि मलाई भन त, यो फोटो हेर्दाखेरि अब यहाँनिर चाहिँ एउटा युनिक क्यारेक्टर के छ भन्दाखेरि यो स्टेमहरू के छ त डिस्टिङ्क्ट नोड एन्ड इन्टरनोड छ क्या। जस्तो अब यो चाहिँ के भयो नोड, यो पनि के भयो नानु नोड, र अब यो बिचको रिजन is के भयो इन्टरनोड। सब यसको मतलब यो क्याटेगोरीको स्टेममा नोड एन्ड इन्टरनोडहरू तिम्रो चाहिँ के हुन्छ त डिस्टिङ्क्टली देखिन्छ। त्यसले गर्दाखेरि हेर्दाखेरि तिमीलाई के लाग्छ यो स्टेमहरू सानो सानो पिसहरू जोडे जस्तो लाग्छ क्या। जस्तै यो पिसमा यो अर्को पिस भयो, अर्को पिसहरू यसरी जोडे जस्तो लाग्छ। सो यो जोइन्टेड एपियरेन्स भएको स्टेम, मैले के भन्ने तिम्रो जोइन्टेड एपियरेन्स भएको स्टेम छ भने त्यसलाई बोटनीमा के भन्छ कम स्टेम भन्छ। यो कम स्टेम is present केमा ग्रासेसमा, केमा हुन्छ त ग्रासेसमा। र नानी बाबु यो ग्रासेस भनेको सबै प्लान्टलाई हामी केमा राख्छौँ फ्यामिली ग्रामिनीमा राख्छौँ होइन। जस्तै फर इक्जाम्पल उखु भयो, मकै भयो, बाँस भयो, निगालो भयो, दुबो भयो, यिनीहरूको स्टेम के हो त कम स्टेम भनेर याद गर्ने है। ओके, सब let's see our
sir त्यो जोइन्टेड्सको फेरि एकचोटि भनिदिनु न।
भनेको नानी जोडे जस्तो देखिने के तिम्रो यो सानो सानो पिसहरू छ नि नानी, यता हेर त बा, यो यसमा चाहिँ कस्तो भन्दाखेरि यो नोड एन्ड इन्टरनोडले गर्दाखेरि यो नोड हो होइन, यो पनि नोड हो र यो बिचमा के भयो इन्टरनोड। यसले गर्दाखेरि कस्तो हुन्छ भने हेर न, यो एउटा पिस भयो, यो पछि फेरि अर्को पिस यहाँ जोडेको, फेरि अर्को पिस यहाँ जोडेको, फेरि अर्को पिस यहाँ जोडेको भन्दाखेरि यिनीहरूको मर्फोलोजी भनेको what you see that is के त मर्फोलोजी। तिमीले आँखाले जे देख्छौ त्यो डेफिनेसन हुन्छ। अब फेरि जे देख्छौ त्यो जे पाइ त्यो भन्न त पाएन, सबैलाई एउटै लाग्नु पऱ्यो क्या। सबै यो स्टेम हेर्दाखेरि जोइन्ट गरे जस्तो लाग्छ कि नै, सानो सानो पिसहरू जोडे जस्तो छ कि छैन?
छ।
छ। त्यही भएर तिमीहरूको चाहिँ जोइन्टेड एपियरेन्स भएको स्टेम छ भने त्यसलाई चाहिँ के भन्छौ, कम स्टेम भन्छौ। अनि यो एकदम इम्पोर्टेन्ट छ किनकि it is found in family Gramineae र यो ग्रामिनी भनेको हामीले सिलेबसमा पढ्छौँ, फ्यामिली अफ ग्रेन्स भन्ने पढ्छ। सो it's important भयो क्या। ओके, सब यो नोटमा हेरेर के लेख्दा छ भन्दाखेरि अब एउटा यतिवटा स्टेमको टाइप्सहरू पढाउँछु अनि यो एरियल स्टेममा हामी के गर्छ, कम स्टेम भनेर पढ्छौँ। अब यो कम स्टेम भनेको के रहेछ त भन्दाखेरि जोइन्टेड एपियरेन्स भएको stem with distinct node and internode. Example केमा हुन्छ, grasses. Example grasses like maize, sugar cane, wheat जेमा पनि हुन्छ क्या। तर यो ग्रामिनी फ्यामिलीको क्यारेक्टरिस्टिक त प्रेजेन्स अफ कम स्टेम भनेर सम्झिनु पर्यो। बुझ्यो कि नै?
बुझ्यो।
यस सर, बुझ्यो।
यस्तो त बुझ, त्यत्रो खतरा फिजिक्स पढ्ने मान्छेहरूले यो त बुझ्छ। अब नानी बाबु यो स्टेम के को हो नि?
कोकोनट।
कोही कोही बिचरा पपैया लेख्दैछन्, के को पपैया हो र कोकोनट हो यो है त। ओके, पपैया त नभन अति हुन्छ हेर। सब यो कोकोनटको प्लान्टमा तिमीले नोटिस गरेको छ भने यो स्टेममा चाहिँ ब्रान्चहरू जेनरली हुँदैन र यहाँनिर एउटा युनिक क्यारेक्टर भनेको यो सबै लिफहरू के हुन्छ त्यो टिपबाट आउँछ क्या। र यो सबै लिफहरू टिपबाट आउँछ भने it looks like the crown of leaf. So यो क्राउन भनेको श्रीपेज भन्ने बुझ्छ होइन। सब यो क्राउन भनेको जहिले पनि केमा हुन्छ, टाउकोमा हुन्छ क्या। सो यो क्राउन जस्तो एपियरेन्स भएको स्टेमलाई हामी के भन्ने, कौडेक्स स्टेम भन्ने। र अहिलेसम्म क्वेसन सोधा पनि छैन, सोध्ने चान्स पनि छैन। अब नानी बाबुहरूलाई क्वेसन सोध्ने भनेको जहिले पनि एक्जाममा के हो त यो हो क्या। जस्तो तिमीहरूको पछि म मजाले डिटेलमा पढाइन्छ फ्रुट पढाउँदाखेरि। अहिले चाहिँ के याद गर्नु पर्यो, edible part in coconut is के भनेर 4 टाइम्स सोधा क्वेसन हो।
Seed.
के खान्छ कोकोनटमा?
Seed.
Seed.
Okay, seed भन्छ नि कोही इन्डस्ट्री। अब ओके, सो तिमीहरूले के कहिलेकाहीँ टिभी हेर्दाखेरि ल, तिमीहरूले कहिलेकाहीँ टिभी हेर्दाखेरि दुईजना मान्छेहरू होइन, साथीहरू एउटै छातामुनि बसेर दुईटा पाइप हालेर एउटै कोकोनटबाट पानी खाएको देखाएको छ कि छैन?
छ।
सर हाम्रो भविष्यको इच्छा पनि त्यही हो, नाम निकाल्न दिनु न भन्नुभयो होला। ओके, भविष्यमा पुरा गर्नु अनि मलाई चाहिँ फोटो खिचेर पठाइदिनु। अब तिनीहरूले चाहिँ के खाएका भन्दाखेरि तिनीहरू जुन सिड थियो नि त्यो सिडभित्रको कुरा खाएको थियो भने सिडभित्र के हुन्छ त इन्डोस्पर्म हुन्छ क्या।
एन्डोस्पर्म।
सिडभित्र चाहिँ दुईवटा कुरा हुन्छ, कि इन्डोस्पर्म कि कटिलिडन। र नानी बाबु मोनोकटमा चाहिँ इन्डोस्पर्म, डाइकटमा चाहिँ cotyledon. Just give me time होइन। जब तिमीहरूले इम्ब्रायोलोजी भन्ने च्याप्टर पढ्छौ, प्रमिस तिम्रो नामभन्दा जति सजिलो लाग्छ नि त्यति नै सजिलो के हो त इन्डोस्पर्म भन्ने टर्मभन्दा लाग्छ, तर टाइम चाहिँ लाग्छ क्या। आजको आजै चाहिँ बुझ्नु पनि छैन। जस्ट हामीले के याद गर्छौँ, कोकोनटको एडिबल पार्ट भनेको इम्पोर्टेन्ट क्वेसन रहेछ भनेर सम्झिनु पऱ्यो होइन। ओके, सबै यसमा चाहिँ के के
सर, एडिबल पार्ट भनेको के हो?
ए बाबु खाने पार्ट यो त बुझ्छ होला, इडिबल भनेको खाने कुरा भनेको। ल अब तिमीहरूले हेर त, सीबाट चाहिँ के आउँछ कौडेक्स, सीबाट चाहिँ के आउँछ क्राउन अफ लिफ, सीबाट चाहिँ के आउँछ कोकोनटमा आउँछ, केमा आउँछ कोकोनट, र अर्को सीबाट चाहिँ के पनि आउँछ साइकस। सब यो एक्जाममा इम्पोर्टेन्ट छैन, इडिबल पार्ट त इम्पोर्टेन्ट छ, पछि पढौँ ल। जस्ट अहिले चाहिँ यो कौडेक्स केमा आउँछ के पनि इम्पोर्टेन्ट छैन, जस्ट मैले तिमीहरूलाई चाहिँ टन्न टाइम छ हामीसँग, त्यही भएर तिमीहरूलाई अलिकति एक्स्ट्रा नै पढाइदिएको हो क्या। ओके, सब यो पनि तिमीहरूले जान्यो, I think बुझा पनि होला। Then after this तिमीहरूले हेर सिउडो भनेको
सर, एउटा
माइक्रोफोन अफ गरेर पहिला
सर यसको एन्सर,
कौडेक्सको फङ्सन चाहिँ के हो सर?
के अरे बाबु?
यो कौडेक्सको फङ्सन।
ए कौडेक्स यसमा इन्डोस्पर्म भयो।
सर यसको एन्सर चाहिँ के भयो?
तिमीले त हावा हावा क्वेसन सोद्धा कौडेक्सको फङ्सन के हुन्छ? कौडेक्स स्टेम स्टेम भएपछि लिफहरू, तिमीले जे पनि सोध्ने होइन कि भर्खर जोस जाँगर छ तिमीहरू पढ्ने, जोस जाँगर छ भनेर त बर्बाद हुनु त भएन नि त बाबु। कौडेक्स स्टेम भन्ने पढाएँ मैले, स्टेम भनेपछि काम के हुन्छ? स्टेमको लिफहरू बियर गर्छ होइन, फ्लावरहरू बियर गर्छ, फ्रुटहरू बियर गर्छ, त्यो केही पनि चाहिएन। तर हामीले मर्फोलोजीमा चाहिँ स्टेम चिन्नु छ हामीलाई, त्यही भएर कहिलेकाहीँ स्टेम हेर्दाखेरि जोइन्टेड देखिन्छ। जस्तै के भयो कम स्टेम कुन फ्यामिलीको ग्रामिने, कौडेक्स स्टेम भनेको तिम्रो चाहिँ लिफहरू टिपबाट आउँछ, त्यो हेर्दाखेरि टिपबाट आएको छ, जस्तो छ भने कौडेक्स भन्थ्यो, एक्जाममा इम्पोर्टेन्ट छैन भने, तर यस्तो यस्तो नसोधा है, किनकि क्लासमा धेरैजना हुन्छन् अनि उनीहरूलाई पनि झ्याउ लाग्छ फेरि, यो त्यो हुन्छ। जस्ट टु the point पढ्ने, एक्जामको लागि प्रिपेयर गर्ने, बाँकी रहेको सोधौँला पछि। फोटोसिन्थेसिस पढ्दा सोधा, इम्ब्रायोलोजी पढ्दाखेरि सोधा, जेनेटिक्समा सोधा, त्यहाँ रिजनहरू हुन्छ। यो त यहाँ केही हुँदैन त्यस्तो। ओके, जस्ट माइक्रोफोन अफ गरेर बस्छ। बायोलोजी पढ्दाखेरि नानी टर्म स्युडो भनेको के हो त? फल्स हो। स्युडोको मतलब के हुन्छ? फल्स हुन्छ। सब यसको मतलब तिमीहरूले हेर त, यो जुन बनाना छ नि केरा हेर, मेरो आवाज सुन, त्यहाँ मजाले बनाएको कुराहरू एनिमेसनहरू हेर। सो मैले जुन बनाना प्लान्ट देखाएको छु, यो बनाना प्लान्टमा यो एरियल पार्टमा भएको सबै कुरा लिफ हो कि स्टेम होइन, यो माथिको सबै लिफ हो। अनि तिमीहरूले यो माथिको सबै लिफ हो भने स्टेम खै भनेर मलाई सोध, म के भन्छु, बाबु नानी यो स्टेमहरू कहाँ हुन्छ? जमिन मुनि। र अब यो केरामा ट्रु स्टेम केमा हुन्छ? जमिनभित्र, त्यसलाई हामी राइजोम भनेर पढ्छौँ। अनि यो राइजोम भयो भने त्यहाँबाट आएको सबै लिफहरू एउटै पार्टमा हुँदाखेरि it gives the appearance of stem, तर it is not stem. यो के हो त? लिफ हो। यसलाई हामी के भन्छ? स्युडो स्टेम भन्छ क्या। अब नानी बाबुहरूले कहिलेकाहीँ के गरे, यो केराको पातमा झुन्डेर पिङ खेल्यौ रे, अनि तिमीहरू बाल्यकालमा यस्तै थियौ, यो चाहिँ मेरो राम्रो इमेजिनेसन हो र अहिले पनि यस्तै छौ जस्तो क्वेसन सोधेको सुन्दाखेरि यस्तै यस्तै छौ जस्तो लाग्छ। अनि तिमीहरूले यो यस्तो केराको पात समातेर झुन्डेको थियो भने अब नानी बाबु ओके गन्जी कपडा लगाइदिने भन्छ ल, ओके ल ठिक छ, केराको पातसम्म बेरिदिउँ न त है त, कपडा भनेको त्यस्तै हो, केराको पात बेरिदिउँ। ओके सो नानी बाबुहरूले मलाई भने यो झुन्ड्यो भने केराको पात के हुन्छ? च्यातिँदै च्यातिँदै तल आउँछ, यो पातहरू टियर हुँदै हुँदै यसरी तलतिर आउँछ कि होइन हो। सब यसको मतलब यो केरामा यो माथिदेखि तलसम्मको सबै के हो त? लिफ हो क्या, लिफ बेस हो। त्यो लिफ बेसले बनेको छ भने that's false system, त्यसलाई हामी के भन्छ? स्युडो स्टेम भन्छ। एक्जाममा चाहिन्छ, कहिले पनि चाहिँदैन यस्तो हावा क्वेसन। अब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब यो केरामा तिम्रो चाहिँ सिड हुँदैन, केरामा सिड नभएपछि रिप्रोडक्सन केले गर्नु पर्यो? भेजिटेटिभ पार्टले। र एक्जाममा 2008मा सोधेको भेजिटेटिभ रिप्रोडक्सन केरामा केले गर्छ भनेर सोधेको। अब यसमा जुन सानसानो बेबी प्लान्टहरू बनाएको छ नि त्यसको नाम के हो त? सकर हो। भनेपछि मलाई भने भेजिटेबल रिप्रोडक्सन गर्नको लागि बेस्ट स्ट्रक्चर के छ त्यहाँ, सकर कि rhizome?
Rhizome.
Rhizome No, rhizome चाहिन्थ्यो, तर राइजम भन्दा नि बेस्ट जुन प्लान्ट बन्न खोजेको छ त्यो टुसाको नाम के हो त?
rhizome.
सकर हो क्या। तर बेस्ट एन्सर is के लाउने? सकर। र यदि अप्सनमा सकर छैन भने के लाउने? राइजम। र बोथ छ भने त एकचोटि उठ्ने, नाच्ने अनि के लाउने? बोथ लाउने। फेरि साँच्चीकै नाच्ला र एक्जामबाट बाहिर निकाल्छन् फेरि। जस्ट के भनेको बोथ त्यहाँ छ भने त बेस्ट is त दुवै हुनुपर्छ बाबु, sucker and piece of rhizome. र यदि अप्सनमा दुवै छैन भने दुइटामा चाहिँ के रोज्नुपर्छ? सकर भनेर रोज्नुपर्छ ल। सो स्युडो स्टेम भनेको हजुर
सर, क्वेसन चाहिँ के थियो?
Vegetative reproduction in banana takes place by भनेर, Vegetative reproduction in banana takes place by के हो त? Sucker and rhizome. यो लेख्दा छ, टेन्सन नल्याउ न, मैले नलेखिकन तिमीलाई कहाँ छोड्छु, तर यहाँ होइन एक ठाउँमा लेख्दा छ, त्यो एकछिनपछि आउँछ है त। सो फाइनली हामीले के गर्छ, एरियल स्टेम पनि पढ्यो। Okay, let's see our book. अब यहाँनिर मैले के भन्दा छ कौडेक्स। अनि यो कौडेक्स भनेको के रहेछ भन्दाखेरि तिमीहरूलाई त कौडेक्स र यो कौडेक्स भनेको केही पनि पढ्नु पर्दैन, जस्ट यसमा चाहिँ के हुन्छ त क्राउन अफ लिफ हुन्छ। द्याट्स अलिकति हिन्ट्स भयो, एक्जामको लागि इम्पोर्टेन्ट नभए पनि क्राउन अफ लिफ छ भने त्यो स्टेमको नाम के हो त? कौडेक्स भयो। अब यो कौडेक्समा हाम्रो के रहेछ भन्दाखेरि एक्जाम्पल एउटा चाहिँ के रहेछ कोकोनट र अर्को के रहेछ साइकस। अनि इडिबल पार्ट इन कोकोनट भन्ने त भोलि यति धेरै ठाउँमा रिपिट हुन्छ कि त्यहाँ लेख्दा छ, जस्ट अहिले तिमीलाई रिमाइन्ड मात्रै गरिदिनु ल। अनि स्युडो स्टेम भनेको के हो? फल्स स्टेम भन्छ। र यो बनानामा हेर त, यो जमिनभित्र चाहिँ ट्रु स्टेम छ, जमिनभित्र चाहिँ ट्रु स्टेम छ र बाहिर चाहिँ लिफहरू मात्र देखिन्छ भने त्यस्तो प्लान्टलाई के भन्छ त? एकालुसन प्लान्ट भन्छ। एकालुसन प्लान्ट भनेको ट्रु स्टेम कहाँ हुनु पर्यो? जमिनभित्र, अनि बाहिर लिफहरू मात्रै छ भने त्यसलाई के भन्छ? एकालुसन प्लान्ट भन्छ। एक्जाम्पल अफ एकालुसन प्लान्ट भनेको बनाना। तिमीहरूले जिन्जर खान्छ भने जिन्जरको अन्डरग्राउन्ड स्टेम खाएको थियो, सो जिन्जरभित्रको चाहिँ स्टेम हो, बाहिरको के हो त? फल्स स्टेम भयो, that is के हो त? स्युडो स्टेम भयो। केही सोध्नु छ यसमा?
No sir.
No sir.
अनि यो मात्रै हो कि एक्जाममा आउने? यो मात्रै, यो वाला मात्रै,
फेरि।
यो मात्र एक्जाममा आउने। अब भन त अब के भन्दै थियौ? ल, सो अब हामीले एरियल स्टेम पनि पढेर सक्यो। अब नानी बाबुहरूले अब हेर त नेक्स्ट is हाम्रो के रहेछ? विक एरियल स्टेम भन्ने छ क्या। अब नामबाटै थाहा हुन्छ विक एरियल स्टेम भनेको यिनीहरूलाई हावामा जानको लागि चाहिँ के चाहिन्छ त? सपोर्ट चाहिन्छ है। यिनीहरूलाई चाहिँ एयरमा जानु छ भने they will need support, त्यसलाई हामी विक एरियल स्टेम भन्छ। तिमीहरूले घरतिर चाहिँ सिमीको प्लान्ट देखा होला, कुकुम्बरहरू देखा होला, फर्सीहरू देखा होला होइन। अब यो सबै के हो त? विक एरियल स्टेम हो है। अब यो विक एरियल स्टेम हो भन्ने तिमीहरूले नोटिस गर, there is two types of weak aerial stem र हामीले यो पनि विक एरियल स्टेम र यो पनि के हो त? Weak aerial stem. Then नानी बाबु मलाई भन त्यो दुइटामा डिफ्रेन्स के छ नि? फेरि सर एउटा राइट साइडमा छ, एउटा लेफ्ट साइडमा छ, नभन यो दुइटामा डिफ्रेन्स के छ?
एउटामा सर मेन स्टेम कोइल भएर माथि आएको छ अनि एउटामा चाहिँ Accessory organ.
Tendril sucker.
एक्सिलेन्ट बाबु है। अब यसरी फ्याक्ट एन्सर दिनु पऱ्यो अनि ठ्याक्क बोली चाहिँ राइट कुरा बोल्यो भने त छुट्टै मजा आउँछ नि त पढाउन पनि होइन। सो बाबुरामले के भने एउटामा चाहिँ मेन स्टेम कोइल भएर गएको छ भनेपछि बाबुले फर्स्टवालाको कुरा गर्यो। सो बाबुको अनुसार चाहिँ यो जुन फर्स्टवाला स्टेम छ नि त्यो माथि जाँदाखेरि के भइरहेको छ, कोइल भएर गएको छ। किन कोइल भएको भन्दाखेरि तिमीले हेर त यसको जुन टिप छ नि टिप, त्यो टिपमा चाहिँ there is a special type of movement 12 क्लासमा पढ्छौँ। जब यो टिपले, जुन यो टिप छ नि यो टिपले कुनै पनि सोलिड कुरालाई चाहिँ टच गर्यो भने है, टच गर्यो भने it will start to के बाबु कोइल एराउन्ड the support. र यो कोइलिङ हुन्छ भने यो जुन मुभमेन्ट हुन्छ नि त्यसलाई हामी के भन्छ, सर्कम न्युट्रेसन भन्छ। सर्कम भनेको सर्कुलर होइन, न्युट्रेसन भनेको के हो त ग्रोथ। सो यो सर्कम न्युट्रेसनले गर्दाखेरि यो प्लान्टहरू माथि बेरेर जान्छ, त्यस भई यसलाई चाहिँ हामी के भन्छ, ट्विनर भनेको यो भयो ल। सो यसलाई चाहिँ हामी के भन्छ, ट्विनर भन्छ क्या। अनि एक्जाममा चाहिँ नम्बर अफ क्वेसन 0 0 भनेपछि यो त एकदमै धेरै पढाएको मैले है, तिमीहरूको क्वेसनहरू आउने भन्दा पनि ब्याकअपको लागि केही नछोडौँ भनेर पढे जस्तो सोच। सो ट्विनर स्टेम चाहिँ के हो बाबु, कोइल।
सर फेरि भनिदिनु न।
ओके, यसको टिप हुन्छ नि, टिप भनेको टुप्पो। अब यो टुप्पोमा चाहिँ तिम्रो जब यसले कुनै कुरा चाहिँ छुन्छ नि, छुँदाखेरि त्यहाँको सेलहरू डिभाइड गर्छ। सेल डिभाइड भएपछि ग्रोथ हुन्छ र त्यो ग्रोथहरू सर्कुलर प्याटर्नमा हुन्छ भने त्यसलाई चाहिँ सर्कमन्युटेसन भन्छ क्या। त्यही भएर यसले कुनै पनि सोलिड कुरालाई छुने बित्तिकै त्यहाँ बेरिँदै जान्छ र यो बेरिनु भनेको के हो त नानी, ट्विनर भनेको त्यो हो क्या। सो सिम्पली तिमीले के बुझ्नु पऱ्यो, केही स्टेमहरू माथि जाँदाखेरि बेरिएर जान्छ भने त्यसलाई के भन्छ, ट्विनर भन्छ। अब यो एक्जाममा इम्पोर्टेन्ट छैन भनिसकेँ नि त मैले। अनि यो ट्विनर is present केमा त, बिन्स। एक्जाममा याद गर्नु पर्दैन बिन, नेपालीमा चाहिँ हामी के भन्छ, सिमी भन्छ। यो के हो त, ट्विनर स्टेम भएर। ओके, अब तिमीले राइट साइडतिर जाऊ। राइट साइडतिर चाहिँ there is a plant र यो प्लान्टमा त्यो स्टेम केही पनि भएको छैन, तर यसले चाहिँ के गरिरहेको छ, एउटा स्ट्रक्चरहरू बियर गरिरहेको छ। अब यो यस भयो टेन्ड्रिल, अब जे पनि हुनसक्छ, तर अहिले यहाँ टेन्ड्रिल चाहिँ अर्ग्यान बियर गरिरहेको छ र यो अर्ग्यानले चाहिँ के गर्छ, माथि जानको लागि चाहिँ क्लाइम्ब गरिरहेको छ, क्लाइम्बिङमा हेल्प गरिरहेको छ।
टेन्ड्रिल।
सो यसलाई चाहिँ हामी के भन्छ, क्लाइम्बिङ अर्ग्यान भन्छ क्या। जब यदि प्लान्टहरू माथि जाँदाखेरि क्लाइम्बिङ अर्ग्यानको थ्रुबाट जान्छ भने त्यसलाई चाहिँ के भन्छ त, क्लाइम्बर भन्छ ल। So there is two category of plant, एउटा चाहिँ ट्विनर र अर्को के रहेछ, क्लाइम्बर। ट्विनरमा चाहिँ के हुन्छ, बेरियर जान्छ, क्लाइम्बरमा के हुन्छ, अर्ग्यानले जान्छ। सबै नानी बाबुहरूको एक्जाममा चाहिँ यो अर्ग्यान के के हुन्छ भने यहाँबाट क्वेसन आउने हो कि आयो भने कुन प्लान्टमा कुन अर्ग्यान भनेर सोध्छ र त्यो प्लान्ट पनि हाम्रो जुन ट्याक्सोनोमीमा पढ्ने प्लान्टहरू हुन्छ त्यो बाहेक के पनि पढ्नु पर्दैन। So just you should remember के भन्दाखेरि क्लाइम्बरमा चाहिँ हाम्रो के हुन्छ त, क्लाइम्बिङ अर्ग्यान हुन्छ र यसको टाइप्सहरू के के रहेछ भन्ने सोच्नु पर्यो। सब यसको टाइप्समा तिमीले हेर त, यो फोटो हेर। र अब यो फोटो हेर्दाखेरि तिमीहरूले भन त, अब कहिलेकाहीँ हामीले घरतिर चाहिँ यस्तो खाएको थियो है, के खाएको थियो, फेरि सर चाउमिन खाएको थियो, रामेन खाएको थियो, नगर तिमीहरूले घरतिर यस्तो खाएको थियो भने के खाएको थियो, टेन्डिल खाएको थियो, फर्सीको मुन्टा खाएको होइन त अब हो। ओके, अब यसको नाम चाहिँ के हो भने टेन्डिल्स भनेको यो भयो। सो यो बोटनीमा चाहिँ यो टेन्डिल किन हुन्छ, तिमीले तरकारी खानको लागि हुन्छ कि प्लान्टमा क्लाइम्बिङ गर्नको लागि हुन्छ?
प्लान्टमा क्लाइम्बिङ गर्नको।
प्लान्टमा क्लाइम्बिङ गर्नको लागि।
प्लान्टमा क्लाइम्बिङ गर्नको लागि।
क्लाइम्बिङ गर्ने।
अब एक्जाममा चाहिँ कुन फ्यामिलीमा चाहिँ यो हुन्छ भनेर सोध्छ, सो सजिलो। र यो पहिलो फोटो हेर, this is Pisum sativum. र पाइसम भनेको के हो, पी। र अब यो पीमा there are टेन्ड्रिल्सहरू हुन्छन् र यो जुन टेन्ड्रिलहरू छ भने that is modification of के त लिफ भनेर याद गर्ने ल। सो पाइसम सेटाइभमको टेन्ड्रिल is modification of के त लिफ भनेर याद गर। र अब यो राइट साइड यति सजिलो त के अति सजिलो भएन त, पीमा पी पढ्नुपर्छ प्यापिलिनेसी फ्यामिलीमा। र अब यो पीमा चाहिँ टेन्ड्रिल्सहरू हुन्छ हामीलाई थाहा छ, तर यो कहाँबाट आउँछ भन्ने सोध्दा केबाट आउँछ, लिफबाट आउँछ। र बाबु नानीहरूले राइट साइडको प्लान्ट हेर, त्यसलाई हामी फर्सी भन्छौँ। फर्सी जस्तै घेरौला, घेरौला जस्तै लौका, लौका जस्तै काँक्रा, करेला, इस्कुस, चिचिन्ना होइन, परवल। अनि तिमीहरूलाई चाहिँ मनै पर्दैन यो आइनो। र कहिलेकाहीँ तिमीहरूले हुन्छ नि जो होस्टेल बस्छ त्यसलाई थाहा हुन्छ कि फर्सीको पीडा के हो भनेर। र अब कहिलेकाहीँ तिमीहरूलाई यो दिँदाखेरि तिमीहरूले के भन्छ, छ्या यस्तो कुकुरलाई दिने तरकारी म खाँदै खान्न भन्छ अरे बाबु। त्यही भएर यो फर्सीहरू बिलोङ्स टु कुन बिटेसी भन्दाखेरि कुकुर बिटेसी भनेर सम्झिने। कुन बिटेसी नानु, कुन बिटेसी?
कुकुरबिटेसी।
कुकुर बिटेसी।
कुकुरबिटेसी।
तिमीहरूको हेटेस्ट फ्यामिली कुन बिटेसी?
कुकुरबिटे।
कुकुरबिटेसी।
कुकुरबिटेसी। र यो कुकुरबिटेसीमा टेन्ड्रिल्स हुन्छ होइन। र हामीले के याद गर्छौँ, कुकुरबिटेसीको टेन्ड्रिल is modification of के हो त स्टेम भनेर याद गरेर सक्यो। हेर धेरै किन पढ्ने है, तिमीहरूको पुरानो बुकमा चाहिँ 8-9 वटा छ। जस्ट हाम्रो काम भनेको टेन्ड्रिल भनेको के को लागि हुन्छ, क्लाइम्बिङको लागि। टेन्ड्रिल भनेको के लिफबाट आउँछ कि स्टेमबाट आउँछ। If the axe stem tendril के बेलामा के लाउने, कुकुरबिटेसी अथवा पम्किन कुकुम्बर जे छ त्यही लाऊ। र यदि लिफ टेन्ड्रिल भनेर दिएको छ भने के लाऊ त, पाइसम सेटाइभम भनेर लाऊ है त। सो योभन्दा बेसी तिमीहरूले केही पनि पढ्नु पर्दैन।
र अब एकछिन हामीले बुक पनि हेरिदिउँ। सब हामीले के गरेको छ भन्दाखेरि यो पार्ट पढ्दै थियौँ। सो मैले के भने विक भनेको नामबाटै थाहा हुन्छ, विक स्टेम भनेको यिनीहरूलाई चाहिँ इयरमा जान के चाहिन्छ, सपोर्ट चाहिन्छ। के चाहिन्छ? सपोर्ट। अब यहाँबाट केही क्वेसन मिल्दैन, यिनीहरू थिन छन्, सफ्ट र डेलिकेट छन्, त्यही भएर यिनीहरू चाहिँ can't stand erect by themselves, so they need support. केही पनि क्वेसन बन्दैन। विक स्टेम दुईवटा आउँछ, एउटा ट्विनर र अर्को के हुन्छ क्लाइम्बर। अब यो ट्विनर र क्लाइम्बरको डिफ्रेन्स मैले यहाँ लेखिदिएको छु। ट्विनरलाई चाहिँ माथि जाँदाखेरि के हुन्छ बाबु, कोइलिङ भएर जान्छ। क्लाइम्बर चाहिँ केले गर्दा जान्छ, अर्ग्यानले। ट्विनरमा चाहिँ there is no special organ, तर यहाँनिर के हुन्छ सर्कमन्युटेसन भनेको छुँदाखेरि के हुन्छ त बेरिन्छ। अनि यो हाम्रो क्लाइम्बरमा चाहिँ के हुन्छ बाबु, they will perform के बाबु, they do not perform circumnutation, तर यहाँनिर चाहिँ स्पेसल के हुन्छ, अर्ग्यान हुन्छ। र एक्जाममा हामीले चाहिने भनेको क्लाइम्बिङ अर्ग्यानहरूको आधारमा क्लाइम्बर्सहरूको एक्जाम्पलहरू सोध्छ। र यहाँ मैले फोटो राखिदिएको छु रुट क्लाइम्बर। र यो रुट क्लाइम्बर त मैले तिमीलाई आज पढाएको, हिजो आज पढाएको होइन, भिआइपी पान भनेर
Yes sir.
भन्छ। अब त्यो हेर न रिपिट हुन थाल्छ कि तिमीहरू जस्ट मसँग 8, 10, 20वटा क्लास लिन थाल, एभ्री बोटनीको पार्ट्सहरू के हुन्छ रिपिट हुँदै जान्छ।
Yes sir.
भनेपछि climbing root is present in VIP pan भनेर हामीले पढ्यो। र अहिले भर्खरै मैले के पढाएको, प्लान्टमा यस्तो स्ट्रक्चर छ भने के हो त टेन्ड्रिल्स हो। र यो टेन्ड्रिलहरू के को लागि हुन्छ, क्लाइम्बिङको लागि। टेन्ड्रिलहरू दुईवटा हुन्छ, एउटा चाहिँ लिफबाट केमा लाउने पाइसम सेटाइभम, र अर्को स्टेमबाट केमा लाउने त कुकुरबिटेसी भन्ने सम्झिनु पऱ्यो। ल बुझिन्छ यति कि नै?
बुझिन्छ सर।
Yes sir.
यदि सजिलो त सब्जेक्टै हुन्न होइन। ओके, then after नानी बाबुहरूले यता, ओहो बाबुहरूलाई त भन्नु नपर्ला, नानीहरू तिमीहरू पनि हेर ल। अब यो बाबुहरू त मजाले मक्ख परेर हेरिरहेको होला नि, किनकि त्यहाँ त्यति राम्रो के छ, फुल छ, फुल। फेरि अरू सोचेर बस्ला यो फ्लावर भनेको क्या, यो फ्लावरहरू राम्रो छैन त, छ है, कति राम्रो फुलहरू छ, त्यही भएर भनेको। सब तिमीहरूले यो जुन प्लान्ट देखिरहेको छ नि, यसलाई चाहिँ हामी के भन्छ बगनबेलिया भन्छ। अनि यो बगनबेलिया भन्ने प्लान्ट चाहिँ बगनबेली पनि भन्छ नेपालीमा, इङ्ग्लिस बोटनीमा चाहिँ बगनबेलिया। तिमीहरूको घरतिर देखेको छ भने मोस्ट अफ the time यो के गर्छ त भन्दाखेरि यो घरको भित्तामा अथवा गेटमा झुन्ड्या हुन्छ। सो यो बगनबेलिया चाहिँ गेटमा झुन्डिन्छ भने त्यो झुन्डाउने स्ट्रक्चरको नाम के हो त, रुट हो के। सो अब यो रुट सरी के हो त, थन हो, रुट होइन थन। सो एक्जाममा which of the following is example of thorn climber भनेर सोध्छ। नानी बाबुहरूले जहिले पनि के लाउने एक्जाममा तिमीहरूको बगनबेलिया लाउने के। सो यो बगनबेलियालाई चाहिँ भित्ता भित्तामा अड्काउने काम केले गर्छ, थनले गर्छ भन्ने सम्झिनु पऱ्यो ल। अनि अर्को कुरा चाहिँ बगनबेलियालाई हामी के भन्छ, ग्लोरी अफ गार्डन भन्छौँ। किन भन्दाखेरि तिमीहरू जे हेरेर मक्ख परिरहेको छौ नि बाबु, त्यो भनेको के हो त, लिफ हो। के हो रे, लिफ हो। जस्तै फर इक्जाम्पल अचम्म लाग्ला है सर, मान्छे लिफ भनौँला, यो के यो स्ट्रक्चरहरू के त लिफ हो नि। अब मैले भनेको यो राम्रोसँग हेर त एकछिन, ओके यो राम्रोसँग हेर, यो चाहिँ के त लिफ हो के। सो यो बगनबेलामा हामीले मक्ख परेको भनेको बाहिरको के हेरेर त लिफ हेरेर, र खासमा फुलहरू कहाँ छ त भित्र छ। तर यो फ्लावरहरू कहिले पनि नोटिस भएको थिएन, हामीले नोटिस गरेको के हो त लिफ हो। र आजको क्लासदेखि याद गरेर कुनै पनि लिफहरू गएर यो फ्लावरसँग बसेको छ भने त्यस्तो लिफलाई चाहिँ बोटनीमा के भन्छ, ब्र्याक्ट भन्छ। यो चाहिँ याद गर ल। म तिमीलाई मजाले धेरैवटा ब्र्याक्टहरूको टाइप्सहरू पढाइन्छु बिस्तारै, तर अहिले चाहिँ जस्ट याद गर के भन्दाखेरि यदि लिफहरू गएर फुलसँग बसेको छ भने त्यसलाई हामी के भन्छ, ब्र्याक्ट भन्छ भन्ने सम्झने। बुझ्यो कि नै?
Yes sir.
Okay, सब यति नै हो आजलाई क्लास यति नै गरौँ है। अब 2-3 मिनट रेस्ट गरेर अनि भोलि कन्टिन्यू गरौँ ल। अनि त्यहाँपछि अब आफ्टर 1 or 2 हजुर नानु,
सर।
सर लास्टको एकचोटि अझै रिपिट गरिदिनु न, बुझिनँ।
यो यस्तो भनेको अब फुल छ भने फुल सँगसँगै गएर बसेकोलाई चाहिँ हामी के भन्छ, ब्र्याक्ट भन्छ क्या। जस्तै बाबु तिमी नै भन, लालुपाते फुलमा जुन रातो रङको छ त्यो पात हो कि फुल हो भन त बा?
पात हो।
पात, पात हो।
लिफ।
तेरो नामै के राखेको नानु? र लालु, लालु भनेको के रहेछ? पातो भने पाते भनेको पात, त्यही भएर यो लालु पाते भएको। यदि यो फुल हुन्थ्यो भने त नानी यसको नाम के हुन्थ्यो त? लालु फुले हुन्थ्यो होइन, लालु फुले फुल हुन्थ्यो। यस्तो त भनेको छैन होला। त्यही भएर मैले तिमीलाई के भने भन्दाखेरि यो पात फुलसँग बसेको छ भने त्यस्तो लिफलाई चाहिँ हामी ब्र्याक्ट भन्छ क्या। मैले के भने फ्लावर त फ्लावर भइहाल्यो, र यो फ्लावरसँग चाहिँ रिलेटेड लिफलाई चाहिँ के भन्छ, बोटनीमा ब्र्याक्ट भन्छ। भनेपछि यो बगनबेलियामा त्यो सेतो फुल हो भने त्यो बाहिरको रातो के भयो?
लिफ।
लिफ।
लिफ, त्यसको नाम के भयो? अब लिफ त थाहा छ हामीलाई, तर त्यसको यस ब्र्याक्ट चाहिँ भएर यसलाई चाहिँ के भनेको ग्लोरियस गार्डन भनेको।
बागुन।
ल, हिजो क्लास चाहिँ यति नै गरौँ, बाँकी रहेको कुरा अब हामीले 2 हप्तापछि नियमको फिजिकल क्लासेसहरू म भन त।
सर। सर, एउटा क्वेसन थियो, geotropism in plant roots is due to?
Starch grain हुन्छ, त्यो रुट क्यापमा चाहिँ स्टार्च ग्रेन हुन्छ। अनि मैले चाहिँ 12 क्लासमा प्लान्ट मुभमेन्ट भन्ने च्याप्टर छ, ग्रोथ भन्ने छ, त्यहाँ पढाउँछु भनेर पढाएको। त्यो जुन रुट क्याप हुन्छ नि त्यसको सेलमा चाहिँ स्टार्च ग्रेनहरू हुन्छ, अनि त्यो स्टार्च ग्रेनले गर्दाखेरि के हुन्छ त जियोट्रपिजम देखिन्छ। तर यदि स्टार्च ग्रेन छ भने त्यो लाऊ, त्यो छैन भने के लाऊ त, जियो स्टार्च ग्रेन छैन भने चाहिँ बल्ल के लाऊ त, तिम्रो रुट क्याप लाऊ।
हुन्छ सर।
हस्, okay, bye bye, take care, see you tomorrow है। अनि अब 8-10 दिनमा चाहिँ हाम्रो नियमको फिजिकल क्लासहरू सकिन्छ अनि मजाले फ्री भएर तिमीहरूलाई चाहिँ मात्रै पढाएर बस्छु म। ल।
Thank you sir.
हस्,
सर, अनि ग्रुप अहिले बनेको छैन कि वाट्सएप बनाउनुहुन्छ हजुरले?
बनाउँछौँ हामी शुक्रबारसम्म बनाउँछौँ है। ल।
क्लास हुन्छ कि नै आज?
दिनमा कतिवटा पिरियड हुने हो?